हेलो साथीहरू नमस्कार। यो स्काइकमको IPTV setup box हो। यो IPTV setup box use गरेर हामीले चाहिँ नर्मल टिभीलाई पनि स्मार्ट टिभी बनाएर हेर्न सकिन्छ र यसबाट हामीले च्यानलहरू पनि हेर्न सकिन्छ र यसबाट युट्युब चलाउन सकिन्छ, हामीले युएसबी पेन ड्राइभ चलाउन सकिन्छ र यसलाई हामीले कसरी युज गर्न सकिन्छ भनेर म हजुरहरूलाई बताउन गइरहेको छु। र यसमा चाहिँ हाम्रो यो जुन पोर्टहरू छन् यो पोर्टहरूलाई पनि हामीले कसरी युज गर्ने र यो पोर्टहरूको के काम हो भनेर पनि म हजुरहरूलाई बताउन गइरहेको छु यसै भिडियो मार्फत। र जुन हाम्रो यो पिन देखिरहेको छ यो पिन चाहिँ हाम्रो डिसी सकेटको पिन हो। यो डिसी सकेट हो। यो डिसी सकेटमा चाहिँ हाम्रो एडप्टरको कनेक्सन लाग्छ। यसबाट हामीले चाहिँ जुन भोल्टेज छ भोल्टेजलाई इनपुट गर्नुपर्ने हुन्छ। र यो चाहिँ हाम्रो जुन युएसबी सकेट हो, यो युएसबी सकेटलाई युज गरेर हाम्रो यसबाट पेन ड्राइभ युज गर्न मिल्छ। यसमा पेन ड्राइभमा भएको कुनै पनि भिडियोहरू छन् वा भिडियो सङहरू कुनै पनि प्रोग्रामहरू छ हामीले रेकर्ड गरेको भनेपछि त्यो पेन ड्राइभ हामीले यसमा लगाएर चलाउन सकिन्छ। र यो चाहिँ हाम्रो जुन लेन केबल छ यो लेन केबलको कनेक्सन गर्नको लागि यो पोर्ट हो। जुन हाम्रो राउटर हुन्छ राउटरको आउटपुटबाट चाहिँ हामीले यसको इनपुटमा चाहिँ हामीले कनेक्सन चाहिँ दिनुपर्ने हुन्छ र यसमा वाइफाईको कनेक्सन आउँछ र वाइफाईको कनेक्सन यससँग भइसक्यो भनेपछि त्यसपछि यसले चाहिँ आफ्नो प्रोग्रामहरू बनाएर दिने काम गर्छ। र यो चाहिँ हाम्रो HDMI port हो। यो HDMI port चाहिँ हाम्रो जस्तै हाम्रो नर्मल LED टिभीमा HDMI को पोर्ट हुन्छ। यो HDMI को पोर्टबाट चाहिँ हामीले टिभीको HDMI को पोर्टमा चाहिँ लिड दिएर चाहिँ कनेक्ट गर्नुपर्ने हुन्छ। यहाँबाट आउटपुट HDMI को यसबाट आउटपुट दिएर हामीले टिभीको इनपुट पोर्टमा HDMI को कनेक्सन दिनुपर्ने हुन्छ। र यो चाहिँ हाम्रो AV को सकेट हो। यो AV को सकेटबाट चाहिँ हामीले जस्तै नर्मल टिभीहरूमा, नर्मल LED टिभीहरूमा पनि AV को पिनहरू लाग्छ र हाम्रो CRT डिब्बावाला टिभीमा पनि हाम्रो AV को पिन लाग्छ। यसबाट जुन हाम्रो रातो, पहेँलो र सेतो जुन पिन भएको लिड हुन्छ त्यो पिनको एकतिर सिङ्गल जुन पिन भएको लिड हुन्छ त्यो पिनलाई चाहिँ हामीले यो सकेटभित्र लगाउनु पर्ने हुन्छ र यो सकेटमा लगाएपछि यसबाट आएको प्रोग्रामहरू चाहिँ टिभीमा हेर्न मिल्छ। र यो अर्को पनि हाम्रो युएसबी पोर्ट हो। यो युएसबी पोर्टमा पनि हामीले पेन ड्राइभ लगाएर हेर्न मिल्छ। र यो चाहिँ हाम्रो मेमोरी लाग्ने पोर्ट हो। यसबाट चाहिँ हामीले मेमोरी लगाएर पनि यसमा भएको मेमोरीमा भएको प्रोग्रामहरूलाई चाहिँ टिभीमा हेर्न मिल्छ र यसबाट हामीले युट्युब पनि चलाउन मिल्छ र हाम्रो च्यानलहरू पनि चलाउन मिल्छ र यो पेन ड्राइभहरू पनि चलाउन मिल्छ। र हजुरहरूलाई भिडियो कस्तो लाग्यो? यदि राम्रो लागेमा लाइक, कमेन्ट र सब्सक्राइब गर्नुहोला। यस्ता खालका भिडियो म अरू पनि लिएर आउनेछु। धन्यवाद।